नमस्कार, म चन्द्र भण्डारी। टिमाई सञ्चारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई सञ्चार एउटा प्रसारण संस्थाको नाम हो। यो एउटा युट्युब च्यानल हो। हामी टिमाई सञ्चार मार्फत प्रतिभाको खोजी गर्दै कहिले देशभित्र र कहिले देश बाहिर जान्छौँ। देशभित्रका ती कलाकारहरू, ती साधकहरू, ती साधिकाहरू, जीवन खोजिरहेका अभियन्ताहरू, राष्ट्रलाई माया गर्नेहरू, जातिको उत्थानमा जीवन समर्पण गरिरहेकाहरू, भाषाको पक्षमा वकालत गरिरहेकाहरू, साहित्य संस्कृति कला भनेपछि सारा जीवन समर्पण गर्ने ती नायक नायिकाहरू, उनलाई खोज्छौँ। उनीहरू नेपालमा छन्, नेपालभन्दा बाहिर छन्। हामी बेला बखत गैर नेपाली भाषीलाई पनि लिएर आउँछौँ, तर मूलत नेपाली जातिको अस्तित्वलाई स्वीकार गर्ने, नेपाली जातिको अस्तित्वलाई कायम राख्ने, नेपाली जातिको अस्तित्व फुलोस् फलोस् भनेर जीवन समर्पण गर्ने, आवश्यक पर्दा न्यौछावर हुने, शहादत प्राप्त गर्ने त्यस्ता व्यक्तित्वलाई हामी खोज्छौँ। खोज्दै खोज्दै जाँदा आज म भारतको दार्जिलिङमा आइपुगेको छु। भारतको दार्जिलिङमा हजारौँ हजार लेखकहरू, साधकहरू, साधिकाहरू गाउँ गाउँमा हुनुहुन्छ, विभिन्न पेसामा आबद्ध हुनुहुन्छ, विभिन्न क्षेत्रमा, विभिन्न विधामा उहाँहरू कलम चलाउनुहुन्छ, आवाज अभिव्यक्ति गर्नुहुन्छ, अभिव्यक्त गर्नुहुन्छ। कोही सिनेमा चलचित्रमा, कोही संवाद लेखनमा, कोही साहित्य संस्कृतिको उत्थानमा, कोही विचार विनिमय गर्ने क्षेत्रमा, कोही राजनीतिमा, कोही समाजसेवामा। हामी राजनीतितिर पस्न चाहँदैनौँ। सांस्कृतिक मूल्यको जगेर्ना गर्न जो आफू समर्पित भएको छ, उसँग माटोको बासना छ। चिया टिप्दै गरेको मजदुर नै किन नहोस्, ठेला चलाउँदै गरेको एउटा मजदुर र श्रमिककै जीवन किन नहोस्, त्यहाँभित्रको वास्तविकता र त्यहाँभित्रको मूल्य र मर्मता त्यो त अथाह पो छ त। हो, त्यो पसिनाको सुगन्धलाई हामी खोज्ने गर्छौँ। ती श्रमिकहरूको पक्षमा, मजदुरहरूको पक्षमा, मानवताको पक्षमा, भाषा साहित्यको पक्षमा, माटोको पक्षमा, एकता, मेलमिलाप र समृद्धिको पक्षमा, प्रकृति र पर्यावरणको पक्षमा, आकाश र धरतीलाई जोड्ने सन्दर्भमा जसले आफूलाई जीवन दिन्छ, जसको जीवन त्यहाँ खर्च हुन्छ, ती व्यक्तिहरू भनेका संसारका निर्माताहरू हुन्। आफ्नो भूगोलमा मात्रै उनीहरू सीमित हुँदैनन्। दार्जिलिङको एउटा कविता पढ्दाखेरि जब मलाई जोस आउँछ, उमङ्ग आउँछ, उत्साह आउँछ भने त्यो दार्जिलिङको कविता होइन, त्यो त वैश्विक जगतले मन पराउने शक्ति र ऊर्जा प्राप्त गर्ने सिर्जना हो। त्यो संसारको सुन्दरतम सृजना हो। त्यो एउटा बौद्धिक सम्पत्ति हो। त्यो सम्पत्तिलाई हामी हृदयले अङ्गीकार गर्छौँ, स्वीकार गर्छौँ। त्यस अर्थमा आज म एउटा कृति सार्वजनिक गर्छु। यद्यपि यो कृति अगाडि नै प्रकाशन भयो, अगाडि नै यसको विमोचन भयो, अगाडि नै बडा बडा समीक्षा भयो, तर आज म नेपालको भूभागबाट टिमाई सञ्चार मार्फत म सार्वजनिक गर्न चाहन्छु। स्वीकार्नुहुन्छ? अवश्य स्वीकार्नुहुनेछ। जयेन्द्र जेनियम उहाँको नाम हो, अर्थात् कृतिकारको नाम हो। यो कृति दृष्टि नामक एउटा कृति हो। सुन्दर कलेवरमा छ। यो कृति सुन्दर कलेवरमा छ। जयेन्द्र जेनियम एकजना प्रतिष्ठा आर्जन गरेका, विगत 40 वर्ष अगाडिदेखि लेखन अभ्यासमा लागेका, भाषा साहित्यको पक्षमा समर्पित, जातीय उत्थानमा जीवनदान गर्न इच्छुक, मानव मूल्य त्यसको जगेर्ना गर्नका निमित्त उत्सर्गको भावना राख्ने, सादा जीवन, उच्च विचारको धनी, काँधमा एउटा झोला बोकेर गोष्ठी गोष्ठीमा कविता सुनाइहिँड्ने, मान्छे मान्छेलाई जोड्ने, विग्रह नरुचाउने, विद्वेष नरुचाउने, असहिष्णु होइन सहिष्णुताको पुजारी भएर हिँड्ने त्यस्तो व्यक्तित्व मैले बुझेको, तपाईँले के बुझ्नुहुन्छ उहाँको बारेमा म जान्दिनँ, तर मेरो एउटा पुरानो मित्र पनि हो उहाँ, बारम्बार भेट हुने मित्र पनि हो। जयेन्द्र जेनियम उहाँको नाम हो। दृष्टि उहाँको कृतिको नाम हो। यहाँका सबै कविता पढ्दाखेरि एउटा दृष्टि बन्छ मानिसहरूको। यहाँका कविता सरसर्ती पढ्दाखेरि एउटा दृष्टि निर्माण हुन्छ, एउटा दृष्टि हेर्ने शक्तिको ऊर्जा प्राप्त हुन्छ। मलाई त यस्तै पो लाग्यो त। तपाईँले यो कृति बारम्बार पढ्नुभयो होला, जो दार्जिलिङमा हुनुहुन्छ, सिक्किममा हुनुहुन्छ, सिलगढीमा हुनुहुन्छ, नेपालका कतिपय कन्दराहरूमा हुनुहुन्छ, तर मलाई आश्चर्य लाग्ने कविताहरू पनि यहाँ प्रस्तुत छन्। र कुनै कवितालाई मैले यो कमजोर छ भनेर म समीक्षा गर्न उपस्थित भएको छैन, यसको आन्द्राभुँडी केलाउँ भनेर पनि म उपस्थित भएको छैन, यसलाई समीक्षा पनि म गरिरहेको छैन। यसलाई म सकेसम्म चर्चा गर्छु र त्यस्ता लेखकहरूलाई सबैले चिनुन्, देशमा चिनुन्, विदेशमा चिनुन्, नचिन्नेहरूले चिनुन्, चिन्नेहरूले अझ मजाले चिनुन्, ताकि हाम्रो जातिभित्र जातीय वैभव खोज्नेहरू, भाषाको वैभव खोज्नेहरू, सांस्कृतिक चेतना र चिन्तनले भरिएका मानव सभ्यताको पक्ष पोषण गर्नेहरू यी यी रहेछन् भनेर चिन्न सकुन्न। धेरै मान्छेले मलाई प्रश्न गर्नुहुन्छ, त सिमाना पारी किन जान्छस्, सिमाना वारी नै लेख भन्नुहुन्छ। त्यस बेला मलाई मेरो मुटुमा सियोले घोचे जस्तो लाग्छ। भाषाको कुनै सीमा हुन्छ? साहित्यलाई कुनै राजनीतिक सीमा र बन्धनले छेक्छ? राजनीतिलाई छेक्ला? छेक्ला? यस्ता प्रश्नहरू पनि आएका छन्। त्यो सङ्कीर्ण मानसिकता हो, त्यो दरिद्रता हो। म मेरो देशको सीमाभन्दा बाहिरको साहित्यलाई प्राथमिकतामा यस मानेमा राख्छु कि नेपाली भाषा त नेपालभित्र त जे जसरी हुर्किरहेको छ हुर्किरहेकै छ नि। अनेक वितण्डाहरू मचाइएको छ भाषामा, भाषामा राजनीति पसेको छ, भाषामा असहिष्णु मानिसहरूको यहाँ राज चलेको थियो एकताका, अहिले पनि उनीहरूको टाउको उनीहरू शिर उठाउने प्रयत्न गरिरहेका छन्, टाउको उठाउने प्रयत्न गरिरहेका छन्। तर भाषाका क्षेत्रमा त भारतमा, म्यानमारमा, भुटानमा वा पश्चिम बङ्गालका कुना कन्दरामा, दार्जिलिङदेखि कलकत्तासम्म, देहरादुन वा सिङ्गो भारत र विश्वभरि जहाँ जहाँ नेपाली छन्, भाषामा एकरूपता हुनुपर्छ। हाम्रो मानक के हो भनेर खोजी गर्ने एउटा अभ्यास पो छ त। तत्तत् स्थानका विद्वज्जनले बोलेका भाषा, लेखेका भाषा, लेख्य भाषा र उहाँका आवाजहरूलाई हामीले कन्जुसाइ गर्यो भने बाँच्नु बेकार छ। सिमाना पारीलाई विशेष महत्त्व यस मानेमा दिन्छौँ कि हामीले, म एउटा सानो एउटा जाबो सडकमा हिँड्ने मान्छेले मैले उचालेर न सिमाना पारीको हाम्रो भाषा उचालिन्छ न थेचार्दा थेचारिन्छ, त्यो आफ्नो गतिमा त्यो मन्जा खोलो भएर बगिरहेको छ, टिस्टा भएर बगिरहेको छ, ब्रह्मपुत्र भएर बगिरहेको छ, तुर्सा भएर बगिरहेको छ। त्यसलाई म नरोक्न सक्छु न छेक्न सक्छु, तर हाम्रो होस्टेमा हैँसे गर्ने कुरा हो। छोटी मुवा बडी बात भन्छ नि हिन्दीमा। ठुलो मुख बार हामीले चिच्याउनु हुँदैन, न विरोध गर्नुहुन्छ न अन्धभक्त हुनुपर्छ। समसामयिक वास्तविक जे छ त्यो कुरालाई चर्चा गरिरहँदा सिमाना पारीको भूगोलमा, नेपालको सिमानाभन्दा बाहिरको भूगोलमा नेपाली भाषाको उन्नतिका निमित्त, त्यसको श्री खोज्नका निमित्त, त्यसका मुकुट पहिल्याउनका निमित्त, भाषाको हिमाल खोज्नका निमित्त आहा ठुलो बलिदान छ, ठुलो कुर्बानी छ। शहादत प्राप्त गरेका छन् भाषाका निमित्त, मैले बोल्ने भाषाका निमित्त मेरो देशभन्दा बाहिरको भूगोलमा शहादत प्राप्त गरेका छन्, हत्कडी लगाएका छन्, जेलमा थुनिएका छन्, सिकन्जामा बाँधिएका छन्, हिरासतमा बसेका छन्, लाठी खाएका छन्, गोलीका छर्रा बोकेर हिँडिरहेका छन्, शरीरभरि दागै दाग छन्, भूमिगत भएका छन्, अन्डरग्राउन्ड भएका छन्। अन्डरग्राउन्ड हुँदा नेपाल पसेनन्, आफ्नै गाउँ कुना कन्दरामा पसे, चियाका बुट्टामा आफ्ना पुर्खाका हड्डीहरू छोपिएकै ठाउँमा ती पुर्खाको सन्देश लिएर, ती पुर्खाको आशीर्वाद बोकेर भाषा भाषा नेपाली गोर्खाली भनेर हिँडेको समुदायका बारेमा बोल्न सकिएन भने बाँच्नु धिक्कार हो। त्यसर्थमा हामी मुख खोलेर चिच्याएर भन्छौँ, नेपाली भाषा जिन्दाबाद। नेपाली भाषाको पक्षमा वकालत गर्ने संसारको कुनै गोलार्धमा रहेको मान्छे जिन्दाबाद, उसको पक्ष पोषण गर्नुपर्छ। कसैले यसप्रति असन्तुष्टि जाहेर गर्नु हुँदैन। यदाकदा त्यस्ता प्रश्नहरू पनि आउने गर्छन्। तर यो वर्गीय समाज हो, अनेक स्वादको रुचि राख्ने समाज हो, यसले भन्नु अस्वाभाविक पनि होइन। उहाँहरूलाई पनि म सलाम गर्छु। त्यसले हामीलाई यति भन्ने अवसर प्रदान भयो, एउटा प्रश्नको रूपमा पनि रहेछ, त्यसको जवाफ पनि भयो। हामी यसरी नै जवाफ दिन्छौँ। मेरो हातमा दृष्टि छ, अब हामी यतातिर लाग्छौँ। दृष्टि, जयेन्द्र जेनियमको दृष्टि। को जयेन्द्र जेनियम? को हुनुहुन्छ जयेन्द्र जेनियम? उहाँको बारेमा म पहिले संक्षिप्त चर्चा गर्छु। जयेन्द्र जेनियम, उहाँको तस्बिर चाहिँ यही हो। जयेन्द्र जेनियम उहाँकी आमाको नाम हो श्रीमती दिलमाया गुरुङ, पिताको नाम हो स्वर्गीय धनपाल गुरुङ। शिक्षा उहाँले बिए जुनियर बिटी गर्नुभएको छ। ठेगाना हो मुन्डाहट्टा दक्षिण, सोनादा, दार्जिलिङ। उहाँ एकजना सम्पादक हुनुहुन्छ। भित्ती पत्रिका पनि उहाँले लेख्नु भएको छ। कथाबाट जीवन आरम्भ गरे पनि उहाँले पत्र पत्रिकाको सम्पादन गर्ने, साहित्यिक पत्रिकाको सम्पादन गर्ने, प्रचार प्रसार गर्ने काममा अगाडि हुनुहुन्छ। उषा शान्तिरानी उच्चतर विद्यालय सन् 1984मा, नवपल्लव घुम उच्चतर विद्यालयमा, सम्मरण सोनादा डिग्री कलेजमा, नवपल्लव पिटिटिआई कालेबुङमा, मधुमास सोनादा रुरल लाइब्रेरीमा। उहाँ सम्पादक हुनुहुन्छ पत्रिकाको। नवपल्लव घुम उच्चतर विद्यालय सन् 1986मा, हाम्रो सुरुवात सिटोङ सन् 1999 यता, अङ्कुर सोनादा सन् 2008मा, आसीमाला सोनादा सन् 2009मा, मञ्चन सोनादा सन् 2012मा, हाम्रो फुलपाती सोनादा सन् 2019मा, हाम्रो सङ्कल्प सन् 2020मा। उहाँका कृतिहरू छन् दार्जिलिङका केही तीर्थस्थानहरू, यो कथा सङ्ग्रह भाग 1, शिवधाम दार्जिलिङ संयुक्त लेखन सन् 1992, दार्जिलिङका केही तीर्थस्थलहरू कथा सङ्ग्रह भाग 2, शिवधाम दार्जिलिङ संयुक्त लेखन सन् 1995मा, दृश्यपछि अदृश्य कविता सङ्ग्रह सन् 2007मा, दृष्टि कविता सङ्ग्रह सन् 2020मा। आगामी दिनमा पनि उहाँका केही कृतिहरू प्रकाशोन्मुख छन् र उहाँ निरन्तर लेखिरहने एकजना साधक हुनुहुन्छ। जयेन्द्र जेनियम के यति मात्रै अहिले मैले व्याख्या गरे जति मात्रै कुरा हो? होइन, योभन्दा धेरै काम उहाँले गर्नुभएको छ। भाषा, साहित्य, संस्कृति, कलाको उत्थानमा, शैक्षिक जागरण र त्यसको उन्नयनमा उहाँले थुप्रै थुप्रै काम गर्नुभएको छ। दृष्टि यो कविता सङ्ग्रह हो जयेन्द्र जेनियमको। श्रीमती सावित्रा तामाङ गुरुङ यसको प्रकाशक हुनुहुन्छ। सोनादा साहित्य संस्थान दार्जिलिङ, रमेश बन्धु प्रकाशन सोनादा। प्रकाशक श्रीमती सावित्री तामाङ गुरुङ, सोनादा साहित्य संस्थान दार्जिलिङ, रमेश बन्धु प्रकाशन सोनादा। सर्वाधिकार कविमा छ। कविता सङ्ग्रहको नाम हो दृष्टि। प्रथम संस्करण सन् 2020मा। आवरण जयेन्द्र जेनियम। मूल्य 200 रुपियाँ मात्र। अक्षर संयोजन एवं मुद्रण मिरब कम्प्युटर प्रिन्टर्स बतासे दार्जिलिङमा हो। समर्पण गर्नुभएको छ। कविताको फुलबारीमा कविताको बिरुवा रोपेर, कविताको फुलबारीमा कविताको बिरुवा रोपेर मल जल गोडगाड स्याहार सुसार गरी कविताको फुल फुलाउने आँट र क्षमता बनाए उनै पूजनीय पिता स्वर्गीय धनपाल गुरुङलाई श्रद्धाञ्जली स्वरूप समर्पण ठुलो छोरा भनेर आफ्नो पिताश्रीप्रति उहाँले कृतज्ञता जाहेर गर्नुभएको छ, समर्पण गर्नुभएको छ। जयेन्द्रको दृष्टिमा उनको दृष्टिपथ भनेर विद्वान लेखक अर्जुन प्रधानले, उहाँ नागरी फर्म दार्जिलिङका व्यक्तित्व, उहाँले गजबले लेखिदिनु भएको छ। नागरी फर्म चियाबारीका विद्वान लेखक समालोचक अर्जुन प्रधानले जसरी व्याख्या गर्नुभएको छ, आहा, सुनिरहँ लाग्ने, पढिरहँ लाग्ने छ। जयेन्द्र जेनियमका बारेमा उहाँले जे लेख्नु भएको छ त्यो त पढ्नुपर्ने एउटा पाठ छ, पाठ्यक्रममा समावेश गर्नुपर्ने हैसियतको भूमिका पो लेखिदिनु भएको छ त। यसको आन्द्राभुँडी केलाउनु भएको छ। यसको यो कृतिको आन्द्राभित्रको लेउ र बोसोको रङ पनि उहाँले पत्ता लगाइदिनु भएको छ। स्वयंमा जयेन्द्र जेनियम को हुनुहुन्छ, उहाँको आगत, उहाँको वर्तमान र उहाँको विगतलाई थालमा जोखाना हेरे जस्तो गरेर हेरिदिनु भएको छ। त्यो जोखाना उत्प्रेरक छ। तपाईँ हाम्रो निमित्त यो उत्प्रेरक हुन सक्छ दर्शकवृन्द। त्यति राम्ररी उहाँले व्याख्या गर्नुभएको छ। भन्नुहुन्छ अर्जुन प्रधान, जयेन्द्र बिम्बवादी सर्जक हुन्। बिम्बविहीन उनका कविताको कल्पना पनि गर्न सकिँदैन। बिम्ब नै छन् बेसरी प्रयोग भएका। ठिकसँग भन्नु हो भने यिनी बिम्बका श्रेष्ठ प्रयोक्ता हुन्। प्रतीक पनि उनले यति धेरै प्रयुक्त गरेका छन्, मानौ बिम्ब र प्रतीक नै उनका कविताका प्राण हुन्, आत्मा हुन्। वक्रोक्ति र व्यङ्गोक्तिहरूले पनि उनका काव्यिक संरचनामा स्थान पाएका छन्। शाब्दिक संयोजन र वाक्य विन्यासको पक्षबाट हेरिलिँदा उनका यावत रचनाहरू सरलतम प्रस्तुतिमा पाइन्छन्। सरलता कृति दृष्टिको एउटा धर्म स्वीकृत बुझिन्छ। आफ्नो वैयक्तिक जीवनमा जस्तै काव्य रचनामा पनि यी कवि बडो स्पष्टवादी, इमान्दारी प्रवृत्तिका पृष्ठपोषक रहेका स्पष्ट देखिन्छ। उनका सम्पूर्ण जस्ता कविताहरूमा उदारवादी, मानवतावादी भावभूमिमा अडेसिएका छन्। मानवीय स्नेह र प्रेम उनको लेखनको मूल मन्त्र रहेछ भनेर छर्लङ्ग देख्न सकिन्छ। सकार भावले ओतप्रोत उनका काव्यलोकमा समस्त प्राणी जगतको हिताय सुखाय निवेदित प्रार्थना पुकार उनले व्याप्त भएर बसेका छन्। हाम्रो शास्त्रले सन्दर्भमा यसो भनेका आएर जयेन्द्रको काव्यरचना दृष्टिमा अनुवाद हुन पुगेको साक्ष्य प्रविष्टिहरू यथेष्ट छन् भनेर आफ्नो विचार अभिव्यक्त गर्दै जयेन्द्र जेनियमको कविताकृति दृष्टि एक हिसाबले संसारलाई हेर्ने उनको दृष्टि हो, मानव समाजलाई हेरिनुपर्ने एक आग्रही दृष्टि हो अनि हो लोकहित हेतु निवेदक स्निग्ध एक अर्को दृष्टि पनि। नगरी फार्म चियाबारीबाट विद्वान समालोचक लेखक अर्जुन प्रधानले आफ्नो विचार राख्नु भएको छ। यो कृति अर्थात् यो दृष्टि जयेन्द्र जेनियमले मलाई सन् 2023 मार्च महिनाको 2 तारिक मेरो हातमा राखिदिनु भएको थियो। समयक्रममा आज यसको म संक्षिप्त चर्चा मात्रै गर्न गइरहेको छु। यो चर्चा म प्रारम्भमा मैले भने यो पर्याप्त छैन, यो समीक्षा होइन र लामो विमर्श पनि होइन। अब यो कृतिका बारेमा मैले अघि नै आश्चर्य व्यक्त गरेका थिएँ कि यति धेरै लेखक, विद्वान लेखकहरू, स्रष्टा सर्जकहरू जो दार्जिलिङमा हुनुहुन्छ, सिक्किममा हुनुहुन्छ, पश्चिम बङ्गालका कुना कन्दरमा हुनुहुन्छ, दार्जिलिङमा हुनुहुन्छ, उहाँहरूले लेखिदिनु भएको छ। सिद्धहस्त कवि लेखकले प्रशंसा गरेर जयेन्द्रजीलाई सम्मान गर्नुभएको छ। यो कुनै आडम्बर होइन। जयेन्द्रको रङ जस्तो छ त्यस्तै अभिव्यक्ति दिनुभएको छ। केवल चन्द्र लामा एकजना विद्वान व्यक्तित्व हुनुहुन्छ, बसन्त कुमार राई, कालुसिंह रणपहेली, कालुसिंह रणपहेली यो बेला अलि अस्वस्थ हुनुहुन्छ। हामी सबैले उहाँलाई सम्मान गरौँ, आदर गरौँ, उहाँको सुस्वास्थ्य र मङ्गलमय जीवनको कामना गरौँ। डाक्टर राजकुमार छेत्री, डाक्टर कविता लामा, किरण कुमार राई, सोनाम छिरिङ, मिलन वान्तवा, उदय सुब्बा गोर्खा, सचिन खवास, सूर्य श्रेष्ठ, जितेन्द्र अनमोल, स्वर्गीय रणजित सुब्बा अनि जय क्याक्टस। जय क्याक्टसले पनि आफ्नो विचार छाप्ता छाप्तै भनेर राखिदिनु भएको छ। यति धेरै विद्वान विदुषीले सम्मान गरेको, आदर गरेको एउटा पात्र साँच्चै महान हुनुहुन्छ। किन महान हुनुहुन्छ? जयेन्द्र जेनियम मानवताको नाद खोज्ने गर्नुहुन्छ, प्रेमको पुजारी हुनुहुन्छ। प्रेम भनेर विलासी जीवन व्यतीत गर्दै रुँदै कराउँदै खोलामा गएर झोक्राउने, कुनै महिलासँगको सम्बन्धले निदाउने होइन। प्रेम भनेको समाजलाई जोड्ने प्रेम। अभिव्यक्ति कलामा त्यो प्रेम देखिन्छ, लेखनमा देखिन्छ, साधनामा देखिन्छ, तपस्यामा देखिन्छ, विचार निर्माण र विनिर्माणमा देखिन्छ, यात्रामा देखिन्छ र घर व्यवहारमा, दैनिक जीवन र दिनचर्याभित्र त्यो प्रेम देखिन्छ। त्यो देशका निमित्त छ, अन्तर्राष्ट्रका निमित्त छ, मानवताको पक्षमा छ, शान्ति र अमन चयन कायम गर्नका निमित्त त्यो प्रेम सुललित भएर सलललललल टिस्टा नदी हिउँदमा बगे जसरी बगेको अनुभूति हुन्छ उहाँको जीवनलाई हेर्दा। यति कुरा चाहिँ म पनि निर्धक्क र धाकका साथ भन्न सक्छु। यति धेरै विद्वान विदुषीले उहाँको बारेमा प्रशंसा गर्नुपर्ने कारण के हो? उहाँ असल हुनुहुन्छ। उहाँको लेखन 40 वर्ष भइसक्यो, नाग्यो नाग्यो 40 वर्ष। 40 वर्षसम्म एउटा मान्छेले के लेख्छ? जे लेख्छ समाजका लागि लेख्छ, देशका लागि लेख्छ, मानवताका लागि लेख्छ भने अवश्य पनि ऊ सम्मानको हकदार हुन्छ, सम्मानको पात्र हुन्छ। प्रकाशकीय मन्तव्य भनेर प्रकाशनको क्षेत्रबाट प्रकाशकीय पनि प्रस्तुत भएको छ। भनिन्छ नि धरतीमा प्रतिभाहरू जन्मदैनन् रे, स्वतः अवतरित हुन्छन् रे। यसै क्रममा बहुप्रतिभाको साथ स्वतः अवतरित भएका छन् हामीमाझ कवि जयेन्द्र जेनियम। कवि जेनियमको दोस्रो काव्यकृति दृष्टिमा यस भेगका काव्यिक इतिहासको भर्याङहरूमा एउटा खुड्किलाको रूपमा विद्यमान रहनेछ भन्ने सत्यलाई नकार्न मिल्दैन। सर्जकको सिर्जना सौन्दर्यको सराहना गर्नै पर्छ। यो हामी पाठकहरूको परम कर्तव्य हो। सर्जकप्रतिको सम्मानसहित एक प्रेरणा पनि हो। सन् 1992 1995 सालमा संयुक्त लेखनद्वारा दार्जिलिङका केही तीर्थस्थानहरू भाग 1 2 कथा सङ्ग्रह साहित्य भण्डारमा अर्पण गरेर आफ्नो प्रतिभाको परिचय प्रदान गर्नुहुने बहुआयामिक व्यक्तित्वका धनी हुन् कवि जयेन्द्र जेनियम। तर सन् 1992 95 भन्दा अगाडिदेखि उहाँले फुटकर रूपमा लेख्नुभएको थियो। सङ्गठित रूपबाट मात्रै उहाँले कृतिगत रूपमा संयुक्त वा सहलेखन गरेर त्यो समयदेखि आउनुभएको हो। लेखन यात्रा उहाँको त्योभन्दा पुरानो छ। भारतीयले नेपाली काव्य साहित्यको क्षेत्रमा एक प्रखर एवं सिद्धहस्त कवि जेनियम एक कुशल शिक्षक, असल चित्रकार, गीतकार, सफल उद्घोषकका साथै एक राजनीतिक वक्ता पनि हुन्। सर्जक एक कर्मनिष्ठ व्यक्तित्व हुनुहुन्छ भने सुनदा साहित्य संस्थानको जीवनी सदस्य साथै संस्थापक सहसचिव पनि हुनुहुन्छ भनेर उहाँको चिनारी दिएको छ प्रकाशकीय मन्तव्यमा। आँखाको नानी र मुटुमा अटाएर राखेको छु कृतज्ञताका लहरहरू मात्रै भनेर उहाँले यो कृति तयार गर्नका निमित्त जसको भूमिका रह्यो, स्टेक होल्डरहरू हुन्छन् नि, सहयोगीहरू हुन्छन्, टेको पुँडो दिनेहरू हुन्छन्, सबैलाई उहाँले सम्झिनु भएको छ। यहाँ नाम पढेर साध्य छैन, त्यति धेरै व्यक्तित्व जो सर्जक छन्, स्रष्टा छन्, उनीहरूले उहाँलाई साथ दिएका छन् व्यक्तिगत रूपमा र संस्थागत रूपमा। जम्मा जम्मी यस कृतिभित्र 59वटा कविता उहाँले लेख्नुभएको छ। सर म शीर्षक पढिदिउँ दर्शकवृन्द, पढौँ। साइली बहिनीका मिल्दाजुल्दा कुराकानीहरू, व्यस्त समयमा टाइगर हिल, योगको किताबमा खाँचोहरू, हामी बसेको ठाउँ, दृष्टि क, दृष्टि ख, रमाउनुको क्रममा क, रमाउनुको क्रममा ख, जिन्दगीको पार्थक्य, भ्रूण हत्या, अपुताली अ, अपुताली आ, जोगी घाट, ऱ्याङ खोलामा माछा मार्दा, समयको अनुहार, यतैतिर सोध्दै खोज्दै आउनु, निष्पट्ट अँध्यारो रात, सौन्दर्य, बिहानी पख, साँझको बेला, ट्याक्सी ड्राइभर 55, बस यति भए पुग्छ। समयसँग साटेको थकित परिश्रम, हिजो अस्तिका कुराहरू, उमेरको बेलामा तागत, साथी मन र वन कहाँ एउटै हुन्छ र? यस्तै हुन्छ जिन्दगी। कालो अँध्यारो रात घोप्टिएपछि दृश्य दृष्टिकोणभित्र देशमा शान्तिको अनिकाल, हुरुकै छु तिम्रो सौन्दर्यमा, सोध्नु र देख्नुको अन्तर, सोच विचार, सडक र मान्छे, जन्मेपछि मर्नै पर्छ, बुढेसकालको उमेर र लट्ठी, तिमी नदी भएर बगिरहनु, हामीमाझ हाम्रा मनहरू, ठुले र गाउँ, यीहरू सबै संज्ञा, तरल तरङ्गको आदत लागेपछि, तरल रङ्गको आदत लागेपछि तिमी आऊ सुकमान दाजु, काकाकुलीको गाउँ र मन, अहिलेको जमाना, मेरी बजैले भन्थिन् त्यतिखेर, त्यति बेलाका कुराहरू, संवेदनशील रङ्गहरू, क्या छ दार्जिलिङ, खानेपानीको अभावमा तिमी र म, जनसङ्ख्या रङ्गमञ्चभित्र मनको घाउ, रिक्सावाला रामो कहिल्यै निको नहुने रहेछ, स्याबास छोरा, गाउँको एब्स्ट्र्याक्ट आर्ट, तिम्रो जिब्रो र अक्षरहरू, सुबेदार बडा गाउँ र दुईटा अङ्ग्रेजी कविताहरू अरूले अनुवाद गरिदिनुभएका कृतिहरू पनि यहाँ रहेका छन्। अब सबभन्दा पहिले म दृष्टि क पढेर हाम्रा दर्शक र श्रोतालाई म श्रवण गराउँछु। दृष्टि क। घामले उज्यालोको बत्ती बालेपछि आँखाहरू उघ्रिन्छन्। आहाहाहा। घामले उज्यालोको बत्ती बालेपछि आँखाहरू उग्रिन्छन्। हस्याङ फस्याङ तछाड मछाडले भिडभाडको कोलाहलभित्र प्रतिस्पर्धाको समारोहमा विचार विमर्श हानथाप भइबस्छ।
तकनिकी विज्ञानको होडबाजीमा आँखाको दृष्टि हतारी बस्छ। क्रय विक्रयको लेनदेनमा दृष्टिको हरिसाप जोड्दै घटाउँछ, जोड्दै घटाउँछ। साह्रै लोभी आँखाहरूमा इच्छाले दुःख खोजिबस्छ। कहिलेकाहीँ मन भाँचिएको बेला आफैले आफैलाई धिक्कार छ, कहिलेकाहीँ नकारात्मक सोचले आँखामा ज्वालामुखी पड्किन्छ, कहिलेकाहीँ सकारात्मक कुराकानीले आँखामा हिमाल तेर्सिन्छ। इन्टरनेटले समयलाई म्याराथन कुदाइरहेको बेला मोबाइलको स्क्रिनमा दृष्टिले इच्छाहरू घोचिबस्छ। कम्प्युटरमा अनलाइन र प्रिन्ट झुतिरहेको बेला दृष्टिहरू साह्रै व्यस्त भएर फुर्सदलाई खेदी पठाउँछ, फुर्सदलाई खेदी पठाउँछ। सडकले नयाँ नयाँ गाडीहरूलाई स्वागत गरिरहेको बेला दृष्टिले गाडीको मोडललाई लाख रुपियाँमा किन्ने गर्छ अनि गाडीको प्रदूषणले दृष्टिको धुलो उडेर हेरिसक्नु छैन। अहो, दृष्टिहरू गाडीमा चढेर कुदेको कुदै छ। व्यस्त समयसँग ठोकाबाजी हुँदै भिडभाडलाई उछिनेर सुपर मार्केट र बिग बजारमा झुन्डिएको फेसनले नयाँ जमानाको विश्व बजारलाई अँगालो हालिबस्छ। लिफ्टमा चढेर जाने दृश्यहरू भने सिजन हेरिबस्छ, तरै पनि झोलाभरि दृष्टिले फेसनलाई पोका पारेर घर फर्किन्छ, पोका पारेर घर फर्किन्छ। ठेलाठेल सिजनले गाउँहरू भुलि पठाएको छ। फेसनका आँखामा गड्दा दृष्टि अत्ताली बस्छ। हेराई देखाई आफ्नै सोचमा उत्पन्न भएर आँखा च्याती च्याती हेर्ने प्रवृत्ति अर्कै दृष्टिकोणमा छँदैछ। रङ्गहरू मन पर्नु आफ्नै आँखाको पवित्रतामा कठपुतली भएर रोजाएको खोकिलामा नभई नहुने आफ्नो भई टोपल छ। अन्धाधुन्दाको देखाई रोजाई दृष्टिहरू क्षणिक भएर मुटुको धमनीबाट अन्तकतै टाढो भागेर जाने गर्छ, टाढो भागेर जाने गर्छ। यस्तै यस्तै विचारले यो कवितालाई उहाँले टुङ्ग्याउनु भएको छ। हाम्रा नेपालतर्फका हाम्रा पाठकहरूलाई, दर्शक र श्रोतालाई अलि अलिक कस्तो कस्तो लाग्छ, किनभने भइबस्छ डल्लै अनि कनेर बोल्ने ओ रडिजको भाषा, आहा कस्तो मिठो, त्यो एउटा पन हो, त्यो एउटा शैली हो, यो दार्जिलिङबाट आएको, यो खरसाङबाट आएको नागरिक हो भन्ने सजिलै बस्छ। लेखनमा पनि भइबस्छ, गरी पठाउँछ, हालिबस्छ, हेरिबस्छ जस्ता शब्दावलीको प्रयोग भएर कविता, लेख, निबन्ध, विचारमा यस्तो शैली छ। यो स्वाभाविक हो। त्यो छ र न दार्जिलिङ छ, त्यो छ र न सिक्किम छ, त्यो छ र न आफ्नो पहिचान छ। नेपालकै जस्तो हुने हो भने, नेपालकै जस्तो भुटान हुने हो भने, नेपालकै जस्तो दार्जिलिङ हुने हो भने दार्जिलिङ हुनुको के मजा? आफ्नो छुट्टै विशेषता, छुट्टैपन, छुट्टै स्वाद। करेलो पनि फर्सीकै स्वादमा छ भने, फर्सी पनि करेलाकै स्वादमा छ भने मजाकै आयो। फर्सी फर्सी हो, करेलो करेलो हो, तितो तितो हो, गुलियो गुलियो हो, अमिलो अमिलो हो, टर्रो टर्रो हो। तर यी सबै गुलिया छन्। साँच्चै पढ्दा आनन्दको अनुभूति हुने गर्छ। अब म उहाँको एउटा अर्को सृजना प्रस्तुत गर्छु। सुबेदार, बडा र गाउँ, यहाँभित्रको एउटा चर्चित कविता मलाई यस्तो लाग्यो। श्रीमतीकी आदर्श स्वभावले शान्ति र खुसीलाई चिरिच्याट्ट पारेर राखेकी छे घर परिवार अनि घरको मूल दैलोनेर मनभित्रको मैला कुचेला बढाल्दै सफा गरेकी बेला बारीको कान्लानिर समयको आगोले सुकेको रुखमा काग बसेर अशान्तिको समाचार पश्चिमपट्टि फर्केर कराउँछ, पश्चिमपट्टि फर्केर कराउँछ। श्रीमतीलाई परम्पराले सताउँदा मनमा नै सोध्छे, छि लोदरे काग। काग आएर भाँडा मोल्दै गरेको बेलामा, घर बढार्दै गरेको बेलामा, पढिरहेको बेलामा झ्याल छेउमा आएर बगैँचाको एउटा रुखमा आएर काग करायो भने शुभ बोल कौडे, शुभ बोल भन्छौँ। कागलाई कौडे भनिन्थ्यो। शुभ बोल, राम्रो बोल है, राम्रो बोल, किनभने समाचार ल्याउँछ भन्ने कुरा छ। संयोग हो, कहिलेकाहीँ मान्छे मरेको सूचना पनि एकछिनपछि आउन सक्छ, गाई भिरबाट लड्न सक्छ, परीक्षामा फेल हुन सकिन्छ, बाजे बोजू बिरामी हुन सक्छन्, त्यो संयोग हो। तर कागले ऊ एउटा समाचार बाहको भन्ने एउटा हाम्रो परम्परागत एउटा मान्यता छ। त्यसैले कागलाई यहाँ सम्बोधन गरिएको छ। श्रीमतीलाई परम्पराले सताउँदा मनमा नै सोध्छे, छे लोदरे काग, लोदर लाग्छ अब। हिजो अस्ति भर्खर यही रुखमा बसेर काग कराउँदा गाउँमा जयमती माइजू खसेकी थिए, फेरि कराउन थाल्यो। काग त लोदरे भयो, यो रुख अलछिनको रहेछ। सुकरामको बाबु आज अन्तै कतै नजानु है, लोदरे कागले फेरि समाचार ल्याएर गयो।
श्रीमतीको सुझावलाई वास्ता नगरी ती वाक्यका ध्वनिहरू कानमा सीमित राखेर देवल घडी हेर्दै गाउँमा बिचराहरू पहिरो गएर बिल्लीबाठ भएको देख्दा सुबेदार बडा अरूहरूको समस्या र असुरक्षित फाइलहरू बोकेर गाउँघरको पीडाले खुम्चिएको मानचित्र आँखाभरि ओछ्याएर घरबाट निस्कन्छ, दिनभरिको समयलाई काखीमा च्यापेर। कुतत्वलाई जराबाटै निमिट्यान्न पार्नु, सामाजिक विचारधारालाई गाउँमा प्रदर्शन गर्नु, गरिब अवस्थालाई उन्मुक्तिको चौतारामा थकाइ मेटाउनु, पुरानो परम्परालाई थन्क्याएर नयाँ विचारमा लागि पर्नु साह्रै मजा लाग्छ। अनुहारमा खुसीका रेखाहरू कोरिन्छ, आफै गद गद भएर रमाउँछे सुबेदार बडा। सुबेदार बडाको गाउँमा आदरणीय सम्मान छ, विचारहरूमा फराकिलो बाटोका सिँढीहरू छ, ऊमाथि विश्वासले घाम लागेका दिनहरू छ, असुरक्षित फाइलभित्रको अधिकार खोज्नुमा हिम्मत छ, हिम्मत छ, हिम्मत छ। कहिलेकाहीँ गाउँलाई रेस्टुरेन्टको क्याबिनले मात लाग्दा उसको कार्यक्रम सूचीलाई समस्याले मताउँछ। कहिलेकाहीँ गाउँलाई रङ्गहरूले उधुम मचाएर पिरुली बस्दा उसलाई आफ्नै छिमेकीको विश्वासघातले सताउँछ। तरै पनि सुबेदार बडा गाउँ भनेपछि मरिमेट्नु विश्वासको अघिल्लो लहरमा उभिन्छ अनि दुःखको पीडालाई सुखको दबाई खुवाउन आतुरी बस्छ। गाउँ घरलाई रहर लाग्दो र रमाइलो बनाउन, आफू रोएर अरूहरूलाई खुसीको मन बाँडचुँड गर्न, सेवा सद्भावना र उन्नतिका गेटहरू खुल्ला राख्न, शान्ति सुस्वास्थ्य दीर्घायुको मङ्गलमय कामना दिन असाध्य मनपर्छ सुबेदार बडालाई, असाध्य मनपर्छ सुबेदार बडालाई। सामाजिक व्यवस्थामा बाँधिएर बेलुका अबेर घर आइपुग्दा श्रीमती कहिल्यै नकारात्मक सोचले गाली गरिन, बरु तातो चिया र चुलामाथिको दाल भातले स्वागत गर्छिन्। समाज सेवाले थाकेको मनलाई मिठो स्वरले बातचित गर्छिन्, लहतरान भएको शरीरलाई मुलायम हातले स्पर्श गर्छिन्। सुबेदार बडाको घर परिवारमा सुख छ, शान्ति छ। कहीँ समस्याको भल पहिरोले मायालाई पुरेको छैन, कहीँ महाभारतले घरमा गृहयुद्ध जन्माएको छैन, कहीँ विश्वासघातको भूकम्पले मनको घर भत्किएको छैन, कहीँ विश्वासघातको भूकम्पले मनको घर भत्किएको छैन। 19 अक्टोबर सन् 2017 मा रचना गरिएको यो कविता कस्तो सामयिक छ। हाम्रो गाउँको अनुहार देखिन्छ, घर परिवारभित्रको सहिष्णुता देखिन्छ, घरभित्रको प्रेम देखिन्छ। त्यो कालखण्डलाई सम्बोधन गरेको छ, मानिसहरूलाई सन्देश प्रवाह गरेको छ। यहाँभित्र विचार छ, यहाँभित्र चेतना र चिन्तन छ। एउटा कविता सुन्दा सरल भाषामा अभिव्यक्त गर्दा कस्तो सरल कविता भन्नुभयो होला तपाईँले, तर त्यहाँभित्रको गहनता पनि यत्तिकै मूल्यवान छ। तराजुमा राखेर जोख्ने हो भने यो शीर्षकको कविता यो कृतिभित्रको एउटा मूल्यवान कविता हो, मलाई यस्तै लाग्छ। धेरै कविताहरू छन्। गाउँको एब्स्ट्र्याक्ट आर्ट एउटा शीर्षकमा एउटा कवितामा वाचन गर्छु। तिम्रो एब्स्ट्र्याक्ट आर्ट चिरिच्याट्ट गाउँको अनुहार देख्दा, कचाकुचु कुचिएको विचारले गाउँ रमाएको देख्दा, आँखाका नानीहरू लजाएर नबुझिकनै भुतुक्क हुन्छ। आरिसे विचारले भुतभुती खेल्दै गाउँ लथालिङ्ग भएको देख्दा, संवेदनशील रङले रङ्गी चङ्गी गाउँ भित्तामा झुन्डिएको देख्दा, बुढी बोजूले रोटी पोल्दै गरेको अगेनामा भुप्रो झरिलो भएर पोल झोसले डढेलो लाग्दै दन्दनी आगो लाग्छ गाउँको नक्सामा। आहा, हाम्रो गाउँको चरित्र चित्रण छ। उराठ लाग्दो कुराकानीको सुक्खा पातहरू झरेर गाउँमा विचार विमर्शको बाटो बाटो सुट्ठी साह्रै भेला भएको देख्दा, ठुस्का ठुस्कीको हुरीले आशावादी बरपिपलको हाँगो भाँचिएर झर्दा गाउँको अनुहार लथालिङ्ग भएर रिसले एक अर्का तीन ठुन्का हुन्छ। जथाभावी बिना बिच्चाका रङहरूले गाउँको आर्ट बनाउनुहुन्न, किनकि रङ्गहरू सिद्धान्तको घामले डढेर फिक्का हुन सक्छ। लतरपतर लतरपतर भएर पोखिएको नकारात्मक रङलाई बटुल बाटुल गर्नुहुन्न, किनकि छरपस्टिएको विषयक्रम बदलिनु पनि सक्छ। तर स्वच्छ निर्दोष सृजनाको रङ्गीन कुचीले तिम्रै गाउँको एब्स्ट्र्याक्ट आर्टमा स्वस्थ परिवेशका रङहरू दलिरहेको हुन्छ। आर्ट ग्यालेरीबाट तिम्रो गाउँले तिमीलाई हेरिबस्दा, सोकेसभित्र सजिएको बाजेको ब्ल्याक एन्ड व्हाइट फोटो मक्ख परिबस्दा बुझ्न सक्छौ भने भक्कानो फुटेर बोजू जोखी बस्ने समय आएको छ। कतिले बुझ्छ, कतिले बुझेर पनि बुझ पचाएर गाउँको एब्स्ट्र्याक्ट आर्टमा अशिक्षित कालो मनको कोइलाले कोरिदिन्छ। वर्षपछि वसन्तमा रमाएको पाखा पखेरोले गाउँलाई अँगालो हालिदिन्छ। उतिखेर गाउँका रङ्गीन विचारहरू चित्रकारको कुचीमा लुटुपुटु हुन्छ, लुटुपुटु हुन्छ। एउटा जिउँदो कविता, गाउँको कविता, गाउँको चित्र, गाउँको चरित्र, गाउँको प्रवृत्ति, गाउँ सुनाम पनि हो, कहिलेकाहीँ गाउँ दुर्नाम पनि हो। गाउँमा परम्परा छ, गाउँमा जैविक जीवन पद्धति पनि छ। त्यो परम्परा र जैविक जीवन पद्धतिमा कहिलेकाहीँ अलि अप्ठ्यारो महसुस हुनसक्छ, तर गाउँ भनेको स्वर्ग हो, एउटा धाम हो। गाउँको बारेमा अत्यन्तै संवेदनशील, नेपाली जाति र भाषाका सन्दर्भमा असाध्यै गहिरो श्रद्धा, प्रेम र जीवनका बारेमा गहिरो अध्ययन, एउटा अध्येता, भाषा साहित्यको पक्षमा वकालत गर्ने एउटा बडो अधिवक्ता, जीवनलाई निष्पक्ष बनाएर हिँड्ने एउटा तराजु बोकेको न्यायाधीश, मृदु भाषामा रमाएर बोल्ने एउटा मृदुल चरित्रको नायक, हृदयभित्र शान्तिको उच्छ्वास बोकेको व्यक्तित्व, देश देशान्तरमा रहेका आफ्नो जातिभाषीप्रतिको प्रेमले श्रद्धाका साथ शिर निहुर्याउने व्यक्तित्व, निरन्तर लेख्ने, लेखिरहने, फेरि पनि लेखिरहने लाग्छ। मृत्युशय्यामा सुतेका बेला पनि एउटा कविता वाचन गरेर मात्रै झिपिक्क आँखा बन्द गरेर सदा सदाका लागि अस्ताचल पर्वतमा गएर निदाउने व्यक्तित्वको रूपमा मैले जयेन्द्र जेनियमलाई बुझेको छु। सङ्गत त मैले गरेको छैन, तर यी कृतिहरू नै सङ्गतका सारथी हुन्। यो कृतिलाई अध्ययन गर्दा, उहाँको जीवन चक्रलाई अध्ययन गर्दा उहाँको दृष्टि कहाँ कहाँ छ? गाउँमा छ, पसिनामा छ, श्रममा छ, दुःखमा छ, हैरानीमा छ, आवाजविहीनहरूसँग छ, प्रेममा छ, सहिष्णुतामा छ। अनि उहाँ एउटा गायक हो। उहाँका गीतहरू, उहाँका शब्दहरूमा गायकहरूले गाइदिएका छन् लयबद्ध रूपमा। एउटा गायक अक्षरश उसलाई अध्ययन गर्ने हो भने त्यो पवित्र हुने गर्छ। जब मान्छेसँग मान्छेको हृदयबाट सङ्गीत प्रस्फुटन हुन्छ नि, सङ्गीतको मूल फुटेर आउँछ नि, आहा, त्यो गायक धर्मप्रिय हुन्छ, सर्वप्रिय हुन्छ। त्यो शक्तिप्रिय भएर शक्तिको उन्मादले त्यो नाच्दैन, शक्तिलाई पर राख्छ, उन्मादलाई पर राख्छ, अनि जीवन खोजी हिँड्छ, खोतली हिँड्छ बाँसघारीतिर, खोल्सा खोल्सीतिर, झाडीतिर, फुलका बुट्यानहरूतिर, फुलका बुट्यानहरूतिर जीवन खोजी हिँड्छ। प्रकृतिलाई प्रेम गर्छ, हिमालमा हिउँ भर्छ, आकाशमा रङ देख्छ, अनि जहाँ अन्याय छ त्यसको विरुद्धमा बोल्छ, विद्रोहको स्वर ओह्राल्छ, शान्ति र अमन चयनलाई कायम गर्नका निमित्त आफू न्यौछावर हुन्छ, आवश्यक परे बलिवेदीमा जोडिन तयार हुन्छ, शहादत दिन तयार हुन्छ। एउटा कवि, एउटा गायक, एउटा सर्जक, एउटा स्रष्टाको भूमिका यहाँभन्दा बाहिर केही पनि हुँदैन। उसँग प्रेम छ, सहिष्णुताको स्वयं गीत भनेकै एउटा स्रष्टा हुन्छ। हो, त्यो स्रष्टा जयेन्द्र जेनियम हुनुहुन्छ। जयेन्द्र जेनियमको दृष्टिका बारेमा म आज यति नै चर्चा गर्छु। आगामी दिनमा उहाँका अन्य कृतिहरू र यही कृतिका बारेमा पनि अलि लामो विमर्श, अलि लामो समालोचना, अलि लामो समीक्षा गरेर फेरि आउने हामी बाचा गर्छौँ। यतिन्जेल दर्शकवृन्द, तपाईँले जयेन्द्र जेनियमका सृजनालाई थोरै भए पनि सुनिदिनु भयो, मैले राखेका अभिव्यक्तिहरूलाई पनि सुनिदिनु भयो। काहीँ मैले बोल्दाखेरि तलमाथि परेको भए म क्षमा माग्दछु, शिर निहुराएर क्षमा माग्दछु। क्षमा मागेपछि क्षमा दिनु पनि पर्छ। जयेन्द्र जेनियमको जीवन उत्तरार्ध जीवनमा त्यो फुलोस्, सुगन्ध भरियोस्, उहाँले टेकेका प्रत्येक पाइलामा बुकी फुल फुलोस्, उहाँका प्रत्येक श्वासमा सुगन्ध प्रवाह होस्, उहाँको अनुहारमा जहिले पनि कान्ति फैलिएर जाओस्, बोली मृदुल छ, अझ मृदुभाषी भएर जानुहोस्, देश देशान्तर परिक्रमा गरेर भुइँ मान्छेको सपना देख्नुहोस्। भुइँ मान्छेलाई जुरुक्क उठाएपछि मात्रै तपाईँको भारत पनि उठ्छ, मेरो देश पनि उठ्छ, मानवताको नाद सुनिन्छ, शङ्खनाद गर्न सकिन्छ। त्यो विचारमा, त्यो स्वरमा, त्यो साधनामा, त्यो क्रियाशीलतामा र त्यो सक्रिय जीवनमा अगाडि हुनुहुन्छ, हामीलाई यस्तो लाग्छ। आजको यो कार्यक्रमलाई अब हामी यतिमै विश्राम गर्छौँ। यतिन्जेल सुनेर साथ दिनुभएकोमा तमाम दर्शकवृन्दलाई शिर ओछ्याएर नमन गर्छौँ। टिमाई सञ्चारको यो श्रृङ्खलाबाट, कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई हृदय ओछ्याएर हार्दिक हार्दिक अभिवादन, नमन र अभिनन्दन गर्दै कार्यक्रम प्रस्तोता म चन्द्र भण्डारी पनि ओझेल पर्छु। हवस् त, नमस्कार, धन्यवाद।